क्रिकेट र त्यो सँगसँगै देशको विभिन्न परिस्थिति प्लस इन्टरनेसनल अहिलेको जुन क्राइसिस छ त्यो सबै कुराले हेर्दाखेरि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई सार्नुपर्ने केही प्रिपोन भए, केही पोस्टपोन भए, त्यही कारणले गर्दा पनि यो प्रतियोगिता तोकिएको समय हुन सकेन। तर अब अर्गनाइजिङ टिम सबैसँग समन्वय गरेर चाहिँ 23 मेबाट यो प्रतियोगिता अब फाइनली हुँदैछ। त्यसको लागि आयोजक टोली लगायत सम्पूर्ण यो टिम ओनर्सहरू र स्पोन्सर्सहरूलाई त्यो धैर्यता राखिदिनु भएकोमा on behalf of Cricket Association of Nepal, thank you so much. क्रिकेटमा अहिले लगानी बढिरहेको छ। स्थानीय तहदेखि केन्द्रसम्ममा जुन एउटा आकर्षणको क्षेत्र एउटा क्रिकेट बनेको छ, यसलाई अझ व्यवस्थित गर्नको लागि हामी सबै क्रिकेट सङ्घ अन्तर्गत जिल्ला, प्रदेश, केन्द्र सबैजना लागिरहेका छौँ। कोशी प्राइड लिगको यो थर्ड सिजन जुन ग्राउन्डमा म्याच हुन गइरहेको छ, डाक्टर खलिल आजाद क्रिकेट ग्राउन्ड, अफजलजी लगायत जिल्ला को अध्यक्ष, सचिवज्यू यहीँ हुनुहुन्छ। सबैजना मिलेर जुन मेहनत गरिएको छ, त्यो ग्राउन्डलाई अवलोकन गर्ने मौका मैले लास्ट इयर पाएको पनि थिएँ, प्रतियोगितामा गएको पनि थिएँ। अहिले अझ त्यसको स्तरोन्तर भएको छ। एउटा निजी लगानीबाट र निजी प्रयासबाट गरिएको यो सराहनीय यो प्रयासलाई नेपाल क्रिकेट सङ्घले कदर गर्दछ र आगामी दिनमा जुन क्रेज नेपाली क्रिकेटले र जुन भावना सबैले समेटेर अगाडि बढ्न एउटा आधार बनेको छ, त्यसको लागि स्थानीय तहबाटको साथ सहयोग एकदम महत्त्वपूर्ण हुनेछ। हाम्रो लगानीकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। देशभरि प्रतियोगिताहरू भइरहेका छन्। अहिले हामी हाम्रो ओडिआई सिडब्लुसी लिगको प्रतियोगिताको माझमा पनि छौँ। क्रिकेटको क्रेज र क्रिकेटलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर लागिराख्दाखेरि कोशी प्राइड लिग जस्तै प्रतियोगिताहरूले खेलाडीहरूको लागि एउटा प्लेटफर्म क्रिएट गरेको छ। नेपालको सबै राम्रा खेलाडीहरू यसमा सहभागिता जनाउँदै हुनुहुन्छ। केही खेलाडीहरू आज यहाँ हामी माझ उपस्थित पनि हुनुहुन्छ। त्यसैले सबैलाई धेरै धेरै बधाई। नेपाली क्रिकेटमा लगानी गर्ने हुनु, नेपाली क्रिकेटमाथि विश्वास गर्ने हुनुहुने सबैमा फेरि पनि क्रिकेट सङ्घको तर्फबाट यहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। Koshi Pride League is here, नेपालको बिगेस्ट क्रिकेटिङ टुर्नामेन्ट भनेर उहाँले यो ट्यागलाइन लिएर आफूलाई इस्टाब्लिस गर्न खोज्नु भएको छ। यो आँट, यो अठोटको लागि सम्पूर्ण यो प्रतियोगितासँग जोडिनुहुने सम्पूर्णलाई फेरि पनि शुभकामना र आगामी दिनको अझ उच्च उच्च प्रगति होस्।